शेरबहादुर देउवाको घरमै पुगेर बालेन शाह र रवि लामिछानेले भने, देश लुटेर लुकाएको पैसा सबै जलेर नष्ट भयो, अब तिमीलाई 10 वर्ष जेल हालेरै छाड्छौँ। बालेन शाह र रवि लामिछानेले केपी ओलीको कठालो समाउँदै भने, तिम्रो कारणले 76 जनाको ज्यान गएको छ, अब तिमीले जेलको छिडीमा यी दिनहरू बिताउनु पर्नेछ। देशैभरि घन्टीको लहर, गाउँ सहर बजार जताततै चोक चोकमा घन्टी नै घन्टी। अब फागुन 21 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनेछ। रासपाकी चर्चित नेत्री डाक्टर तोसीमा कार्की फागुन 21 पछि बनेको सरकारमा उनी स्वास्थ्य मन्त्री हुँदैछिन्। उनले स्वास्थ्य क्षेत्र कसरी हाँक्लिन् त साथीहरू? काङ्ग्रेस एमाले आफ्नो पार्टीको सिद्धान्त सबै बिर्सिसकेका छन्। उनीहरू कसरी सत्ताको खेलमा पुग्ने भनेर गठबन्धन गर्न अगाडि तयार भएका छन्।